दर्शकवृन्द नमस्कार। काठमाडौँमा मनाइयो माओ दिवस भन्ने शीर्षकमा आज हामी एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। डाँफे टिभी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयुक्त आयोजनामा आज दिउँसो काठमाडौँमा अध्यक्ष कमरेड माओ सेतुङको 125औं वार्षिकोत्सवका अवसर पारेर Nepal China relation and chairman Mao Zedong शीर्षकमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मुक्ति मोर्चाका अध्यक्ष फणिन्द्र नेपालको सभापतित्व र नेकपा मालेका महासचिव सीपी मैनालीको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा नेकपा स्थायी समिति सदस्य मणि थापा, नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेम सागर पौडेल, नेकपाका केन्द्रीय सदस्य कमल चौलागाई, राष्ट्रिय जागरण अभियानका संयोजक साध्यबहादुर भण्डारी, चीनका लागि पूर्व राजदूत टङ्क कार्की, हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष कार्चेन लामाले सम्बोधन गरेका थिए भने कार्यक्रम सञ्चालन विष्णुजङ पाण्डेले गरेका थिए। नेकपा मालेका महासचिव सीपी मैनालीको प्रमुख अतिथिका रूपमा बोल्दै भने अध्यक्ष कमरेड माओको भूमिका र जीवन आदर्शमाथि प्रकाश पार्दै डबल नेकपाको अवसरवादी व्यवहार घातक छ। नेपाल र चीनका बीचको सम्बन्ध बहुआयामिक भएको तर सरकारको व्यवहारले त्यसलाई सम्बोधन गर्न नसकेको पुनर्विचार गर्नुपर्नेमा जोड दिए।
असोज 3 गते संविधान जारी गर्ने भनेर यो खालि हल्ला मात्रै होइन, पोलिटिकल पार्टीले भनेको होइन। यो संविधान जारी गर्ने भन्ने कुरा 15 दिन अगाडि फैसला भयो, विधान हाम्रो संविधान सभामै फैसला भएको, म त्यसको मेम्बर छु। पहिले नै कार्यक्रम चाहिँ संविधान सभाले स्वीकृत गरेको थियो। जयशङ्कर भारतको प्रधानमन्त्रीको विशेष दूत, विदेश मन्त्री सचिव यहाँ आउनुभन्दा अगाडि यदि संविधान सभाले नै त्यो डिसिजन गरेको थिएन भने जुन ढङ्गले उसले दल आएर हप्काएको थियो त्यो डेट सर्न सक्थ्यो होला। तर त्यो सर्न सजिलो भएन, किनभने संविधान सभाले त निर्णय गरिसकेको कुरा थियो र अब दलहरूले अमुक अमुक 1 2 3 दलहरूले हुन्न सारौँ 10 दिन 15 दिन भने पनि त्यो हुने थिए, त्यसकारण संविधान आएको न हो। भनेपछि अब अहिलेको यो बेलामा त्यस बेलाको 8-9 सालभन्दा यति पछि र दसैँ सालमा हुन्थ्यो भनेदेखि 72 सालमा 62 वर्षपछि संविधान सभा आउँदा त त्यो स्थिति थियो, झन्डै यो संविधानै नआएको तिर्खी थियो, संविधान नआउने नआउने बिन्दुमा पुगेको। हुन त कहिले अहिले अझै कतिले के भन्छ नि छिटो गरियो, 3 गते नगरेर 10-15 दिन ढिलो गरेको भए त भइहाल्थ्यो नि भने सब यो के भने बोक्रे कुरा हो। बुद्धि कुरा के हो भने त्यसभित्रको कुरा नमानेर संविधान आउन नदिएको र त्यो रोकिएको भए त्यो रोकेको रोकै हुन्थ्यो, किन सबै कुरा मान्नु पर्थ्यो, नभए आउँदै आउँदैन थियो। त्यस कारणले जब 62 वर्षपछि नेपालको संविधान सभाले संविधान आउँदा त यस्तो सकस बिहोर्नु पर्यो भने 2010 सालमा विधानसभाको चुनाव भएको भए जुन बेलाको स्थिति मैले अघि चित्रण गरेँ त्यो स्थितिमा ती सांसदहरूले ती सभासदहरूले के लेख्थे होला? चिन्तन के थियो, चिन्ता के थियो, सरोकार के थियो, के बुझेका थिए र के लेख्थे होला? केही नेताहरू त अवश्य थिए, तर उनीहरू जसरी सिक्किमको विधानसभाले त्यहाँको छोग्याललाई हटाउने र भारतीय युनियनमा मिल्ने फैसला गर्दा दुईजनाले अन्तर मतभिन्नता राखे सिक्किमको विधानसभाले। नेपालमा त त्यति मतभिन्नता राख्ने पनि पुग्थ्यो कि पुग्दैन थियो यदि 10 सालमा भएको भए। त्यही कारण स्थिति यो भएको हुनाले हो यस्तो स्थितिमा बसेको नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मुलुक हुनको निम्ति माओसेतुङको चिनले ठुलो सहयोग गर्यो। मैले यति भनौँ कि त्यो पछि भारतको अस्ति प्रकाशित भएका चिठीहरूमा त भनेको छ कहिले पनि नेपालले चिनसँग सम्बन्ध नराखोस्, अरूसँग नराखोस् भनेर जवाहरलाल नेहरूले कति आँतिएर चिठी लेखेका छन्, मैले यहाँ भनिरहनु पर्दैन, त्यो प्रष्टै छ। तर पनि के हो भने त्यहाँ त्रिभुवनले पनि खुद अब 51 5252तिर जब उनले केन्द्रीय सल्लाहकार परिषदको उद्घाटनको बेलामा नेपाल तिब्बतको कुरा गर्दै हामीहरूले परम्परालाई बिर्सिएका छैनौँ, अझै पनि हामीहरू तिब्बत चिनसँगको हाम्रो सम्बन्धको सेन्टिमेन्ट त्यही हो, यो ढङ्गले कुरा गरे। र पछि 1955तिर होला भारतमा चिनको राजदूत समथिङ ह्वाङले नेपाल भिजिट गरे र यहाँ उनले राजाका त्रिभुवनका चिफ एडभाइजर गुन्जमान सिंहसँग सरकारको तर्फबाट वार्ता गरे र नेपाल चीन सम्बन्ध राख्ने डिप्लोमेटिक रिलेसन कायम गर्ने सहमति भयो। र त्यो सहमतिमा बढ्दै सायद 1955 या 56मा दुई मुलुकको बिचको डिप्लोमेटिक रिलेसन स्थापित भएको।
55मा स्थापित भएको र हामी बिचमा सिमानामा विवाद थिए र त्यो क्रममा अब 1960मा नेपाल चीनको सीमा सम्बन्धी अन्तिम फैसला भयो र त्यो गर्दा बीपी कोइराला चीन जानुभएको थियो, त्यस तत्कालीन प्रधानमन्त्री। र त्यसबेला त्यो सम्झौता गर्नुभन्दा अगाडि जब जोमोलुङमाको सगरमाथाको विषयमा डिबेट चल्यो, अब एउटा सेन्टिमेन्ट थियो कि अब सगरमाथा हाम्रै हुनुपर्छ भन्ने एउटा सेन्टिमेन्ट पनि थियो। अब चीनले पनि जोमोलुङमा हाम्रै हुनुपर्छ भन्ने त्यहाँ पनि थियो होला। र कुरा गर्दा उहाँले त्यो माइनर्सले अहिले बताउँछ कि माओ सेतुङले भन्नुभएछ कि जब बीपीले ठिकै कुरा राख्नुभयो, अब यो सिमानामा रहेका विवादहरू हल हुनुपर्छ, सगरमाथा हाम्रो हो भन्ने कुरा छ भनेपछि माओ सेतुङले भन्नुभएछ कि हाम्रो जस्तो ठुलो मुलुकको निम्ति 200-400 एकड कुनै ठुलो कुरा होइन, अब गिभ एन्ड टेक गर्दा केही तलमाथि होला र यो सगरमाथा, यो जोमोलुङमा सगरमाथा चाहिँ हाम्रो सिमाना त्यसको बिचबाट गए के फरक के हुन्छ र? यो भएर सगरमाथाको एक पार्ट उत्तरपट्टिको पार्ट चिनपट्टि पर्छ, पानी ढलो चिनपट्टि, पानी ढलो नेपालपट्टि, यसरी त्यो सम्झौता भएको छ। र अहिले हुन त पछिल्लो बेलामा यो सिमानाको विषयमा काहीँ काहीँ अहिले खम्बा उखेल्ने आदि इत्यादि आएका होलान्, ती भत्के बिग्रेका पनि होलान्, तर योजनाबद्ध ढङ्गले खम्बा सार्ने काम त गरेको छैन। बिचमा एकचोटि मुस्ताङमा झगडा हुँदा एउटा सिपाही खम्बाहरूलाई लखेट्ने क्रममा नेपाली सिपाही मारिँदा चिनले माफी माग्यो। त्यस बेलाको 60,000 50-60 हजार क्षतिपूर्ति पनि दियो आदि इत्यादि गर्ने क्रममा चिनले जहिले पनि नेपाल कहिले पनि उसले एउटा दादागिरीको व्यवहार, प्रभुत्ववादी व्यवहार गरेन र उसले नेपालको स्वतन्त्रता सार्वभौम सत्तालाई जोगाउनको निम्ति उसले मद्दत गरेको छ। मैले दुईटा कुरा म भन्न चाहन्छु। जब 1962तिर नेपाल भारत चिनको वार पनि भयो, एकापट्टि नेपाली काङ्ग्रेसले 1960 पछि राजाको विरोधमा सशस्त्र सङ्घर्ष पनि सुरु गरेको थियो। अब त्यस बेलाको स्थितिमा जब यहाँ त्यो नेपाली काङ्ग्रेसले भारतमा बसेर हिट एन्ड रनको पोलिसी अप्नाइरहेको बेलामा चीनका परराष्ट्र मन्त्री छन यीले स्पष्ट भन्नुभयो कि अब नेपालमाथि कसैले हमला गर्छ भने त्यो हामीले चीनमाथि हमला गरेको सरह ठान्छौँ।
नेकपा स्थायी समिति सदस्य मणि थापाले अध्यक्ष कमरेड माओलाई श्रद्धाञ्जली अर्पण गर्दै सरकारी गतिविधिको बचाउ गर्दै अध्यक्ष कमरेड माओ र चीनसँगको सम्बन्धका विषयमा पार्टीभित्र दुई लाइन रहेको बताए। उनले अगाडि भने, चीनसँगको सम्बन्धलाई सरकारले सम्बोधन गर्न सकिरहेको छैन।
म माओलाई सेल्युट गर्न चाहन्छु र माओलाई माओको रूपमा होइन, आफूलाई धेरै माओवादी भन्नेहरू, माओ भन्नेहरूले माओलाई धेरै पहिले छोडिसक्नुभयो, तर हामी हौँ, हामी मात्र हौँ, माओवादीहरू मात्र हौँ कि जसले मार्क्सिजम लेनिनिजम मात्र भनेर पुग्दैन। माओको योगदानलाई संसारभरि कम्युनिस्ट आन्दोलनको कोणबाट, कम्युनिस्ट आउटलुकको कोणबाट र ऐतिहासिक भौतिकवादको कोणबाट हुँदैन भनेर माओवाद भनेर स्थापित गर्ने पनि हामीहरू हो। यो पनि सबैलाई हेक्का आओस्। र त्यही माओवादको जगमा म त्यो पनि अहिले भन्न चाहन्छु कि अहिलेको नेपालमा जो परिवर्तन भयो, जो परिवर्तन हामीले यहाँ ग्रास्प गरिरहेछौँ र जो परिवर्तनको जगमा आज हामी छलफल गर्ने स्वतन्त्रता पाछौँ, यो ब्यानरको स्वतन्त्रता पाछौँ र हामीले जेलाई गणतन्त्र भनेका छौँ र त्यो गणतन्त्रको बारेमा पनि हामीले माओलाई ओन्ली चिनिया समाजको अथवा चिनियाको राजनीतिको, चिनिया राजनीतिको प्रतिनिधि मात्र होइन कि संसारभरिका श्रमजीवी वर्ग र सर्वहारा वर्ग र राष्ट्रिय मुक्ति आन्दोलनको धाराको रूपमा माओको योगदान छ भनेर हामीले एउटा जमानामा त्यसलाई स्थापित गऱ्यौँ। अब जमाना अर्को आयो, तर त्यसमा हामी कैयौँहरू त्यसमा हामी अहिले पनि त्यसमा प्रतिबद्ध छौँ। र हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने त्यो नेपालको राजनीतिको ठुलो डिबेटको विषय हुनेवाला छ माओको योगदान। र माओको योगदानको कुरा गर्दा र चाइनासँगको रिलेसन पनि ठुलो एउटा डिबेटको विषय नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रै पार्टीभित्र पनि डिबेटको विषय हुनेवाला छ। त्यो कुरा पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु र म भन्न चाहन्छु कि त्यो विषय नेपालको इतिहासमा ठुलो डिबेट हुन्छ। यो कुरा पनि म सँगसँगै राख्न चाहन्छु। त्यसो गरिरहँदा माओको बारेमा र माओको नेपालसँगको रिलेसनको बारेमा गर्दा एउटा त अब हामी चीन एउटा छिमेकी राष्ट्र हो र त्यो छिमेकी राष्ट्रसँग माओकालीनभन्दा अगाडि हामी सबै विद्वान वक्ताहरूले भनिसक्नु भएको छ, केही डिबेटहरू पनि थिए।
केही लडाइँहरू पनि थिए। ती एक चरणमा ती लडाइँहरू र डिबेटहरू लडाइँहरूको एउटा एक किसिमले अन्त भयो। र पछिल्लो चरणमा माओले जब चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभयो र त्यसपछि जब माओकालीन चीनको उदय भयो र त्यसपछि नेपालसँगको रिलेसन अब धेरै पाटोमा जानुभन्दा नेपालसँगको रिलेसन त्यसको धेरै विकास भएर आयो। र त्यसपछि चीन एउटा स्थायित्वतिर समृद्धितिर चीनको एउटा यात्रा भयो भने नेपालको पोलिटिकल कन्फ्लिक्ट, नेपालको कन्फ्लिक्टबाट नेपाल धेरै लामो समयसम्म मुक्त हुन सकेन। र अहिले हामीले भनिरहेछौँ कि टङ्क कार्कीज्यूले पनि भन्नुभयो कि हामी पोलिटिकल कन्फ्लिक्टबाट अब हामी स्थायित्वतिर गइरहेका छौँ भनेर हामीले भनिरहेछौँ। तर यहाँ हामी सबैको डिबेट हेर्दा के देखिन्छ भने फेरि अर्को ठुलो कन्फ्लिक्ट नेपालमा आउने सम्भावना छ कि छैन भन्ने बारेमा यहाँको बहस हेर्दा अहिलेको इन्टरनेसनल रिलेसनको कुरा अथवा नेपालको इन्टरनेसनल रिलेसनको कुरा, अहिलेको सरकारको पर्फर्मेन्सको कुरा, अहिले हामीले चाहिँ वेस्टर्नहरू यहाँ आएर फेरि अर्को ढङ्गले चाहिँ एउटा यसलाई ककपिट मान्ने कुरादेखि लिएर यी सबै हेर्दा फेरि के नेपाल के फेरि अर्को ठुलो द्वन्द्वमा जान लागेको हो अथवा नेपाल स्थायित्वतिर जान लागेको भन्ने क्वेसन पनि सँगसँगै छ। हो, त्यो मानेमा हेर्दा हाम्रो उत्तरको छिमेक के चाहन्छ भन्दा नेपालमा स्थायित्व चाहन्छ र नेपालमा स्थायित्व होस् भन्ने चाहन्छ उत्तरको छिमेक चाहन्छ। तर मेजर भूमिका अहिले उत्तरको बनिरहेको छैन। र हामीले पनि के भनिरहेछौँ त भन्दा अहिले हाम्रो स्थायी समितिको मिटिङमा पनि एउटा छलफल छ कि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले त्यही समदूरीको रिलेसन हो अथवा नेपालले आफ्नो इन्टरनेसनल रिलेसनमा जसरी कम्युनिस्ट पार्टीले 2/3 बहुमत हासिल गरेर एउटा स्थायित्वतिर र समृद्धितिर नेपालको सोसाइटी, नेपालको राजनीति गयो भनेर जो हामीले परिभाषा गरेका छौँ, त्यसै गरेर नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा को हामीले कन्टिन्युसन खोज्यौँ अथवा हामीले सिफ्ट खोज्यौँ भन्ने एउटा बहस छ। र त्यसमा हाम्रो पार्टीभित्र निश्चित रूपले के छ त भन्दा एउटा अन्तर्राष्ट्रिय सम्बन्ध हामीले सिफ्ट, एकदम सिफ्ट चाहिएको, अहिले कन्टिन्युसन चाहिएको होइन हो। र सिफ्ट यदि हामीले चाहेका हौँ र यहाँ सबैले बोले जस्तो रिलेसन हामीले गर्ने हो भने हामी उत्तर कोरिया हुन तयार हुने कि नहुने? हामी समदूरीको भन्ने, समदूरीको रिलेसन त इन्टरनेसनल पावरको बिचमा इन्टरनेसनल पावरको सन्तुलन नमिल्दासम्म समदूरीले त काम गरेन, त्यो समदूरीले काम गरेन। त्यसैले समदूरीको त हामीले बारम्बार समदूरीको भनेका छौँ र चिनियाहरूले पनि समदूरीकै रिलेसन राख भनेका छन्। तर किन बनिरहेछन् त समदूरीको रिलेसन? किन भइरहेछैन समदूरीको रिलेसनलाई केले प्रभाव पारेको छ त भन्दा हामीले भाषा, साहित्य, संस्कृति, पानी ढलो यी सारा कुरा त हामीले गरि नै रहेछौँ नि त फेरि। त्यसैले अहिले चाहिएको नेपालको राजनीतिमा सिफ्ट हो भन्दाखेरि इन्टरनेसनल रिलेसनमा पनि सम्बन्धहरूमा सिफ्ट हो। र अहिले एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतिर र पावर सेन्टर वेस्टर्नबाट चाहिँ पूर्वतिर जो पावर सेन्टर सर्यो भन्ने कुरा जो हामीले गरेका छौँ, त्यसकारण हामी पनि पावर सेन्टर पूर्वतिर सार्न हामी सबै तयार छौँ कि छैनौँ? र हामी सबै कम्युनिस्ट पार्टीका मान्छेहरू तयार छौँ कि छैनौँ? हाम्रो नेकपा तयार छ कि छैन? अरूहरू तयार छन् कि छैनन् भन्ने क्वेसन पनि नयाँ सिराबाट उठेको छ। र म त्यो नयाँ सिराबाट उठेको क्वेसनलाई चाहिँ सबै अँध्यारो र सबै अँध्यारो र जहिले पनि अँध्यारो, जहिले पनि प्रतिपक्ष र जहिले पनि प्रतिपक्षको कोणबाट जो एउटा संयुक्त मोर्चा नेसनल इस्युमा संयुक्त मोर्चा बनाउनुको निम्ति न नागरिक समाज तयार छ, न सङ्घ संस्था तयार छ, न हो यहाँका ठुला पोलिटिकल पार्टीहरू पनि तयार छैनन्। त्यो पनि म भन्न चाहन्छु, पोलिटिकल पार्टीहरू पनि तयार छैनन्। तर परिस्थिति यदि तपाईँ हामीले गरेको जस्तै परिस्थिति हो भने होइन, हामीले संयुक्त मोर्चा किन कायम गर्न सक्दैनौँ साम्राज्यवादको विरुद्धमा? योभन्दा प्रोग्रेसिभ सरकार आउन सक्दैन नेपालमा। अहिले जे छ हो, हामी कम्युनिस्ट हौँ कि वामपन्थ हौँ, त्यो हामीभित्र पनि छलफल छ होइन। वामपन्थको कुन चाहिँ परिभाषा र कम्युनिस्टको कुन चाहिँ परिभाषा हो अहिलेको उसमा भन्ने कुरा चाहिँ एउटा नयाँ बहस छ। तर योभन्दा प्रोग्रेसिभ कोही हुनसक्छ अहिले? नेकपाभन्दा कोही प्रोग्रेसिभ हो, यसले राम्रो काम गरेको छैन, त्यसको डिबेट स्वयं नेकपाभित्र पनि छ। तर अहिले नेकपासँग संयुक्त मोर्चा नबनाइकन अथवा नेकपासँग कतै न कतै एलायन्स नगरिकन हामीले अहिलेको साम्राज्यवादसँग हामीले जुझ्न सक्दैनौँ। योभन्दा प्रोग्रेसिभ आउन सक्दैन, अझ 20औं 10औं वर्ष आउन सक्दैन।
नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेलले अध्यक्ष कमरेड माओ सेतुङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्रीको बोली र व्यवहारमा एकरूपता नभएको, एक चीन पक्षधरलाई स्थानीय तहदेखि बालुवाटारसम्म अघोषित निषेध गरिएको, चिनिया नागरिकलाई लगानी गर्ने वातावरण तथा उचित सुरक्षा व्यवस्थापन गर्न नसकेको र चिनिया व्यापारी तथा लगानीकर्ताको सम्बन्धित विवरण सरकारी कर्मचारीले गायब बनाएर दुःख दिएको लगायतका विषयमा बोलेका थिए।
हामीले आज चेयरम्यान कमरेड माओ सेतुङको जन्म वार्षिकोत्सव मनाइरहेका छौँ, 125औं। तर साँच्चै दुःखका साथ भन्नुपर्छ, हाम्रो देशमा उहाँकै नाम लिएर सरकारमा पुग्नु भएको छ। आज उहाँहरूको बहुमतको सरकार छ, उहाँहरूले जुनसुकै पनि निर्णय गर्न सक्नुहुन्छ। यो स्थितिमा 2049 सालमा सिआइएले प्रस्तुत गरेको रिपोर्ट नेपाल ककपिट हो एसियाको भनेको छ। आज उहाँहरूले त्यही नेपाललाई एसियाको ककपिट बनाएर चीनमाथि हिट गर्नको लागि अगाडि बढिरहनु भएको छ। हाम्रो परराष्ट्र मन्त्रीज्यूले शुभकामना दिएर आउनुहुन्छ, म लागिनँ है भन्नुहुन्छ, तर चीन विरोधी गतिविधिलाई उहाँले शुभकामना दिनुहुन्छ। शुभकामना दिनु र समर्थन गर्नु छुट्टा छुट्टै हो कि त्यसलाई समर्थन नगरेको भनिने हो कि, यो उहाँको भाषामा मलाई थाहा छैन। त्यसभन्दा केही महिना अगाडि एकजना राजदूतज्यूले भन्नुभयो कि प्रधानमन्त्रीज्यूले सुरुमै शपथ गर्ने बेला भन्नुभएको थियो कि अब दुई देशबीचको सम्बन्ध समदूरीमा हुनेछ, तर त्यो समदूरीको सम्बन्ध बेजिङबाट अलग तरिकाले व्याख्या भयो। अब यसरी त्यस किसिमले व्याख्या हुँदै जाने हो, हामीले एकपछि अर्को तरिकाले हिट गर्दै जाने हो भने कहिलेसम्म हाम्रो छिमेकीले त्यो सहेर बसिरहला? के उसले पनि भोलि नेपालमा सरकार विरोधी शक्तिलाई समर्थन गरिदियो भने के हुन्छ? ल सरकारले नगर्ला, त्यहाँका नागरिकहरू जो पर्यटकको रूपमा आइरहेका छन्, अस्ति भर्खरै एउटा मोबाइल लुट्नको लागि खुट्टै भाँचिदियो, 30वटा टाउकोमा टाँका लाउनु पर्यो एउटा केटी चिनिया पर्यटक। यसले के म्यासेज जान्छ? तपाईँ भन्नुहोस्, विभिन्न निकायमा चिनियाहरूको डिटेल्सहरू फाइलै गायब गरेर अन्त अन्त पठाइएको छ। अब उनीहरूले कहाँबाट अर्को फाइल तयार गर्छन्? हामी नेपालीले त तयार गर्न सक्दैनौँ भने उनी त विदेशी हुन् नि। अनि त्यहाँ गएर रिक्वेस्ट गर्यो, यस्तो किसिमको व्यवहार नगर्नु, सरकारको नीति यस्तो छ, प्रधानमन्त्रीले नेताहरूले भन्दा कामै गर्दैन। अब हामीले कस्तो किसिमको सम्बन्ध राख्न चाहेका हौँ? मेरो अनुरोध के छ भने सरकारले यथाशीघ्र आफ्नो नीति सार्वजनिक गर्नुपर्छ। त्यो बोलीमा मात्रै एक चीनको नीति लागू गरेको हो कि व्यवहारमा पनि हो? यदि सरकारले व्यवहारमा पनि नीति लागू गरेको हो भने नेपालभित्र भएका नेपाल चीनसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि उसले महत्त्व दिनुपर्छ, उनीहरूलाई एड्रेस गर्नुपर्छ र उनीहरूको कुरा र विचारहरू मेन्सन हुनुपर्छ। सरकार उनीहरूको पनि हो। यदि सरकार यो एक चीन नीति विरोधी छ भने उसले प्रतिबन्ध लगाउनुपर्छ कि नेपाल र चीन बीचको सम्बन्ध बढाउन पाइँदैन, त्यो किसिमको सङ्घ संस्था दर्ता गर्न छुट छैन। हामी गर्दैनौँ, हामी सरकारको नीति पालना गरेर अगाडि बढ्छौँ। तर एकातिर भन्ने अर्कोतिर शत्रुको जस्तो व्यवहार गर्ने। पहिला पहिला धेरै पहिला भनिन्थ्यो, अहिले त्यस्ता वर्डहरू परिन्न। यो त जोइ लगेको जारलाई पनि यस्तो गरिँदैन होला, जो चीन समर्थन गर्छ त्यसलाई त्यस्तो व्यवहार छ नेपाल। हेर्नुहोस्, मैले यो एडभोकेसी गरिरहेको छैन, यो नेपालको स्टेबिलिटीको लागि, रिजनल स्टेबिलिटीको लागि यो महत्त्वपूर्ण छ। यदि हामीले लयमा लागेर अर्कातिर एकातिर मात्र लस्यौँ भने हामीमा त्यो सामर्थ्य छैन, हाम्रा यी नेताहरूमा त्यो सामर्थ्य छैन कि भोलिको सम्भावित खतरालाई रोक्न सक्ने सामर्थ्य छैन। त्यही भएर अहिले तपाईँहरू या सरकारका प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ कि तपाईँ मुदको न्यानोमा बगेर बोल्ने एउटा र व्यवहार अर्को गराउने काम चाहिँ रोक्नुहोस्। मेरो यो अनुरोध छ। म एकदम स्ट्रङली साथ प्रधानमन्त्रीज्यूलाई भन्छु, म उहाँलाई रेस्पेक्ट गर्छु, मलाई आजसम्म पनि विश्वास छ प्रधानमन्त्रीमाथि, कमरेड प्रचण्डमाथि मलाई अहिले पनि विश्वास छ कि उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ।
हो, हाम्रो नेपाल कमजोर छ, विभिन्न किसिमका शक्ति केन्द्रहरूको दबाबलाई झेल्न गाह्रो हुन्छ, तर त्यो कुरा उहाँहरूले सेयर त गर्न सक्नुहुन्छ, जनताको माझमा लैजान त सक्नुहुन्छ। छैन भने उहाँहरू उसको मतियार भएर जानुभयो भने कसरी उहाँ जनताको नेता हुनुभयो, कसरी उहाँ देशको नेता हुन सक्नुहुन्छ र कसरी उहाँले नेपाल चीनको सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ? अबको समय भनेको कमरेड माओको नाम लिएर बेचेर खाने होइन, अब जनतालाई सुशासन दिने र उहाँले भनेको जस्तै तपाईँको नारालाई व्यवहारमा रूपान्तरण गर्ने समय हो।
नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री कमल चौलागाईले अध्यक्ष कमरेड माओलाई श्रद्धाञ्जली अर्पण गर्दै सरकारले पश्चिमाको आयोजनामा काम गर्न नहुने र चिनिया नागरिकलाई अति नै दुःख दिने गरेको बताएका थिए। उनले नेपालको राजधानी काठमाडौँमा भएको युपीएफ को समिटको पनि कडा शब्दमा विरोध गरेका थिए।
सर्वप्रथम आजकै दिनमा 125 वर्ष अगाडि कमरेड माओ सेतुङ जन्मिनु भएको उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र माओ छैन्जेल नेपाल र चीनको सम्बन्ध कस्तो थियो भन्ने बारेमा छोटो भन्छु र अनि आजको परिस्थितिको बारेमा नेपाल चीन सम्बन्धको। माओ छँदाखेरि जुन जग नेपाललाई हेर्ने दृष्टिकोणमा उहाँको पालामा कायम भयो, ठ्याक्कै त्यसैको चल्ते हामी ढुक्क भरपर्दो एउटा चाहिँ मित्र राष्ट्रको रूपमा, छिमेकीको रूपमा महसुस गर्नुपर्ने स्थिति भएको छ। किनभने नेपाल सेकेन्ड वर्ल्ड वारपछि धेरै उपनिवेशहरू मुक्त भए र त्यही बेलामा कम्युनिस्ट क्रान्ति पनि एकदम राइजमा थियो र चीनमा कम्युनिस्टहरूले चाहिँ सत्ता लिएपछि अनि हतार हतार ब्रिटिस छोडेको इन्डियाले 1950 को सन्धि गरिदियो यहाँ आएर नेपालमा। अनि सुगौली सन्धि त हाम्रो टाउकोमाथि छँदै थियो, 1950 को सन्धि ब्रिटिस छोडेर गए पनि त्यो लिगेसी कायमै राख्यो हाम्रो दक्षिणको छिमेकीले। र त्यसपछिको स्थितिमा के भयो भनेदेखि यसरी कि अब सिमानाको विवाद भनौँ चीनसँग थियो हाम्रो, इन्डियासँग मात्रै होइन। सिमानाको विवादमा घोर कम्युनिस्ट विरोधी बीपी कोइराला प्राइम मिनिस्टर हुँदाखेरि नै चीनले टुङ्ग्याइदियो सिमानाको विवाद। माओले सिधै भन्नुभयो, चीन ठुलो छ, नेपाल सानो छ, तपाईँहरू राख्नुहोस् के छ प्रस्तावित। जस्तो चोमोलुङमा भन्थे सगरमाथा हाम्रो उनीहरू भन्थे, हामी हाम्रो भन्ने विवाद, तपाईँहरू राख्नुहोस् भने चाहिँ नेपालको प्रस्ताव दिएछ, त्यसलाई एज it is गरिदिए। नेपालको सार्वभौमतालाई यति सम्मान गरे। अनि त्यसपछि तपाईँको पहिला लडाइँ भएको छ दक्षिणसँग मात्रै उत्तरसँग भएको छ, अघि बेत्रावतीको कुरो ल्याउनु भयो होइन, भोटसँग लडाइँ हुँदाखेरि अनि चीनलाई ग्वारेर चीन आक्रमण गर्न आएको छ। तर माओको नेतृत्वको कम्युनिस्ट पार्टीको जब रुल त्यहाँ सुरु भयो त्यसपछि चीनसँग कहिले पनि झगडा भएन, जबकि सिमानाका विवादहरू छ। त्यो मात्र नभएर हाम्रै भूभागमा चीनलाई तोड्नको निम्ति खम्पा विद्रोह पनि गराइएको थियो र पनि कहिले पनि इन्टरभेन गरेन चीनले। नेपालले नै यसलाई समाधान गरोस् भनेर उसले चाहिँ पर्ख्यो, त्यो गर्यो। नेपालको सार्वभौमतालाई त्यति सम्मान दियो। त्यो मात्रै नभएर यहाँको सिस्टममा पनि कहिले इन्टरभेन गरेन। यद्यपि के भने इन्सपायर त के भने पोलिटिकल्ली र चाहिँ नेसनल्ली मात्रै होइन, आइडियोलोजिकली पनि कति इन्सपायर भयो त चीनबाट। आज देखिहाल्नुभयो रिजल्ट, नेपालको मोर देन 50% पपुलेसन के भने कम्युनिस्ट पक्षमा छ। र त्यो पनि के भने ओल्डमा जुन विवाद थियो त्यो विवादमा माओको नेतृत्वको चिनिया कम्युनिस्ट पार्टी जस्तै त्यो बेलाको चाहिँ अब लिडरहरू नै हुनुहुन्छ, सिपिजी हुनुहुन्छ, त्यो विवादको बिचमा त्यो बाटो लिएर पुष्पलालदेखि लिएर उहाँहरू हुनुहुन्छ होइन। त्यसरी चाहिँ के भनेदेखि ठुलो जनमत त्यहाँबाट इन्सपायर भयो। त्यो विकट हिमालले छेकेन आइडियोलोजिकल इन्फ्लुएन्सको पनि होइन। त्यस कारणले हामीले के चाहे एजुकेसन सिस्टम होस्, अब म डिटेलमा जान चाहन्न, नेपालको सोभरेन्टीलाई जोग्राफीको हिसाबमा मात्रै होइन, सिस्टमको हिसाबमा र राज्यको अस्तित्व र सबै हिसाबमा पिपल्स टु पिपल लेभलको रिलेसनको हिसाबमा पनि सधैँ सम्मान र कदर गर्यो। त्यो माओले राख्नुभएको जग हो, किनभने उत्पीडित जनता र उत्पीडित राष्ट्रको पक्षधरताको सिद्धान्तलाई इम्प्लिमेन्ट गर्ने शक्ति र नेता भएको कारणले गर्दा हामी त उत्पीडित थियौँ, अलरेडी उत्पीडित राष्ट्र हो होइन, पिछडिएको र गरिब जनता। त्यस कारणले गर्दाखेरि एक खालको सेन्टिमेन्ट भरपर्दो र ढुक्क पर्ने स्थिति त्यो भयो है। म यतिमा सक्छु, लामो म जान्न। अब आजको परिस्थितिमा के छ भने हिजोको स्थिति के थियो भने रिजनल पावरको रूपमा थियो चाइना, इन्डिया र चाइनाको वार पनि भयो 62मा। त्यो पर्सपेक्टिभबाट हामीले आफ्नो अस्तित्व र चाहिँ हामीले चीन र इन्डियासँगको रिलेसनलाई हामीले निर्वाह गर्नु परेको थियो।
जहिले पनि के थियो भने तपाईँको 17 सालको काण्ड भयो, यहाँ महेन्द्रले parliament लिँदै बीपीहरू इलेक्टेड गभर्मेन्ट जेलमा हाले, त्यसपछि इन्डियन आर्मी बोर्डरसम्म आएको थियो।
रेडी। Yeah, implementation गरेँ।
त्यति बेला के भन्यो चाइनाले, मार्शल चेनी हो क्यारे फरेन मिनिस्टर, त्यो बेलामा बेजिङ रेडियोबाट नेपालमाथिको कुनै पनि आक्रमण चिनले आफूमाथिको सम्झिन्छ, चुप लाएर बस्दैन भनिदिएपछि सेना रिट्रिट भयो त्यहाँबाट।
1970।
नेपाल सिद्धिसकेको थियो है।
चिनीले त्यो चाहिँ उही भाषा बोरो गरेको छ, त्यो 72 त्यो 92को भाषा बोरो गरेको
त्यस कारणले गर्दाखेरि यो सङ्कटमा सधैँभरि के भनेदेखि आफू लिएन, उसले टेक ओभर गरेन, तर छेक्यो नेपालमाथिको आक्रमणलाई छेक्यो, नेपालको सार्वभौमतालाई त्यति सम्मान गर्यो।
होइन भनेको 65।
यो सङ्कटबाट गुज्रिँदै हामी आयौँ। आइसकेपछि बेला बेला नाकाबन्दी हुन्छ, नाकाबन्दीमा उसले होइन पञ्चायतको टाइमको नाकाबन्दी होस्, 46को नाकाबन्दी होस् र अहिले पछिल्लो नाकाबन्दी होस्, हरेक नाकाबन्दीमा सहयोग गरेको छ।
स्पिरिट चाहिँ उहाँबाट स्पिरिट चाहिँ त्यही 70 92को त्यो भाषा बोरो गरेको त्यो भाषा।
अब अहिले चाइना के छ भने एउटा चाहिँ सुपर पावरको रेसमा छ। त्यस कारणले ग्लोबल्ली उसको इन्फ्लुएन्स यसरी रफ्तारमा बढिरहेको छ कि अमेरिका क्राइसिसमा छ होइन, अमेरिका क्राइसिसमै छ। उसको इन्टरनेसनल इकोनोमिक मात्रै होइन, इन्टरनेसनल रोल पनि उसको डिमिनिसिङ उसमा छ। र यस्तो स्थितिमा उसले चाइनालाई उसको स्ट्राटेजी, होल स्ट्राटेजी, उनीहरूको सिआइएको रिपोर्ट पनि बाहिर आयो, चाइनालाई 25सम्ममा युद्धमा नफसाउने हो भने हामी सक्दैनौँ। त्यस कारण लडाइँमा फसाउनै पर्छ। साउथ चाइना सीको विवादहरू निकाल्ने, इन्डियन ओसनको विवादहरू निकाल्ने, कोरियन पेनिन्सुलामा जुन खेल भइरहेको छ त्यसमा म डिटेलमा नजाउँ। चाइनालाई एक्सक्लुड गरेर गर्ने प्रयासहरू भइरहेको छ त्यहाँ, चाइनालाई एक्सक्लुड गरेर। यहाँ नेपालको सम्बन्धमा म जान्छु। हामीले ठिक छ, केपी ओलीको नेतृत्वमा अघिल्लो पटक सरकार अहिले पनि बहुत हिस्टोरिक कामहरू भयो। जुन हाम्रो स्ट्रक्चर थियो, हाम्रो राजनीतिक संरचना, आर्थिक संरचना र राज्यको संरचना नै के सुगौली सन्धिदेखि इन्डिया डोमिनेटेड थियो हाम्रो। त्यसले गर्दाखेरि कहिले पनि हामी माथि उठ्न सक्दैनथ्यौँ। तर एउटा आधार केपी ओलीको गभर्मेन्टले के बनायो भने अब कुनै पनि सरकार पञ्चायतको टाइममा होस्, बहुदल होस्, गणतन्त्र होस्, इन्डियाको नाकाबन्दी नभएको टाइमै थिएन। तर अब नाकाबन्दी लगाउन सक्दैन, किन पार्वनको स्ट्रक्चर तोडियो, बन्द उत्तरको ढोका खोलियो। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ऊर्जामा भयो, रेलवे भनौँ होइन, ट्रान्सपोर्टेसनमा, त्यहाँ पनि के भयो, हामीले विकल्पहरू ल्यायौँ। त्यस कारण इन्डियाको एकलौटी भूपरिवेष्टित होइन, इन्डिया वेष्टित स्थितिलाई मुक्त हुने कामहरू भयो। एउटा आधारहरू बन्यो, ग्राउन्ड बनाएको छ। अब यसलाई इम्प्लिमेन्ट गर्ने सम्बन्धमा एउटा सन्दर्भ यहाँ आयो, कसले त फणिन्द्रजी अघि भन्नुभएको थियो, जस्तो उहाँ म पनि त्यसको भुक्तभोगी, मैले फेसबुकमा पनि एउटा पोस्ट गरिदिएको छु। एउटा चाहिँ के भयो भने चाइनिज एम्बेसडरको भन्दा अगाडिको एम्बेसडरले डिप्लोमेटिक उसको कार बिक्री गर्नुभयो, चाइनिज बिजनेसम्यानले लिएपछि अनि सबै डकुमेन्टहरू छ, त्यसपछि नामसारी गर्नु पर्यो, यातायातमा जानुभयो उहाँहरू, मिस्टर झाङ समेत उहाँहरू जानुभयो। जाँदाखेरि त के भयो भने फाइलै छैन। झाङले त बाटोमा, म पनि गएको थिएँ, झाङले बाटोमा भन्दै हुनुहुन्थ्यो फाइल छैन होला त्यहाँ भन्नुहुन्थ्यो। मैले त्यो त सिरियसली लिएन, उहाँ पुग्दा साँच्चै फाइल छैन। मैले त यो कुरो पहिल्यै भनेको थिएँ, मैले त पहिले भनेको थिएँ भन्नु, मैले त्यहाँ जाँदा फाइलै छैन, फाइल छैन। अब त्यो गाडी नामसारी गर्दा रेकर्ड त्यहाँ चाहिन्छ नि, एकान्त कुनै यातायात कार्यालयमा फाइल छैन। अनि उहाँले, मैले पछि सोधेँ, तपाईँले कसरी फाइल छैन पहिले नै भन्नुभयो फोरकास्ट भनेको, यो चौथो ठाउँ हो। उद्योगमा गयो, उद्योग दर्ता त्यहाँ पनि फाइल छैन भनेपछि के देख्यो? अनि मैले यातायात कार्यालय भने तपाईँहरूको यो बदमासी कसले गर्यो? चाइनिजहरूको चाहिँ फाइल नहुने किन? एकै एमएससीहरूमा बिक्री हुन्छ, सबै पठाइन्छ चाइनिजका जति डकुमेन्ट। मैले भने तपाईँहरूले के पठाउने हो है, तपाईँले हुनुहुन्थ्यो नि। मैले त्यहाँ भने तपाईँहरूले यही काम गर्नुहुन्छ, किन चाइनिजहरूको चाहिँ फाइल हुँदैन? यहाँको कर्मचारी तन्त्र स्ट्रक्चर यस्तो छ, सारा जासुसी गर्न निम्ति पेट जासु राख्न नपर्ने रहेछ। किनभने त्यो गाडी एम्बेसडरले चढ्ने त्यसपछि उनीहरूको ट्रान्ज्याक्सन कस्तो छ, इकोनोमिक एक्टिभिटी कस्तो छ, सबै चिजहरू त्यहाँबाट चाहिँ स्पाई हुने भयो नि। कहाँबाट कहाँ जान्छ, को छ, कसलाई के गर्यो, सब उद्योगमा पनि गाडी नामसारी पनि सबै एक्टिभिटीहरूको यस्तो हुँदो रहेछ। यति डरलाग्दो स्थिति रहेछ। किन तपाईँले भन्नुभयो भन्दाखेरि अनि मैले फेसबुकमा पोस्ट गरेर गरेँ, उहाँले त बहुत तङ गरेर छैन, नभएपछि एयरपोर्टमा गएर भन्सार प्रति के पत्र त्यो पनि फाइल हामीले खडा गर्नुपर्ने स्थिति भयो। अनि त्यो भक्सवागन रहेछ, भक्सवागनको फेरि त्यो इन्जिनको त्यो नम्बरै आउँदो रहेछ, 1000 रुपियाँ तिरेर कहाँ गएर त्यस्तै उसमा गएर, यो लामो कहानी छ, बडा त्यस्तो दुःख लाग्छ। गभर्मेन्ट लेभलमा, पोलिटिकल लेभलमा एग्रिमेन्ट हुन्छ, इम्प्लिमेन्ट गर्ने हालत यस्तो छ। इम्प्लिमेन्ट गर्ने त राज्यको अङ्गहरूले हो नि, सेक्युरिटीको स्थिति त्यस्तै छ, ब्युरोक्रेसीको स्थिति त्यस्तै छ, यस्तो डरलाग्दो स्थिति छ यहाँनिर। किनभने अब अहिले तपाईँको एउटा म लास्टमा म जान्छु, नेपालको खतरा के छ भने इन्डिया एक्सपोज छ, तर त्यहाँ अर्को खतरा के भयो भने एन्टी इन्डियन सेन्टिमेन्टमा खेल भयो। त्यो खेल के हो भने बुवासो एउटा ढोकाबाट निकालेर बाघ अर्को ढोकाबाट छिराउनेको भयो। पश्चिमाहरूको गतिविधि बढ्यो, धेरैले प्रचार भयो। मैले राहुलजीसँग कुरो गरेको थिएँ, तपाईँले क्रिस्चियनिटी भन्नु होइन, यो जुन मुभमेन्ट एसिया पेसिफिकको के भयो नि, इन्डियाको एउटा लबीले केपी ओलीको गभर्मेन्ट, यो नेकपाको गभर्मेन्ट र उनीहरूलाई चाइनाबाट डिस्ट्यान्स बढाउन, इन्डियाको विरोध गर्न साथ इन्डियाको खेती नै त्यही छ क्या, इन्डियाको विरोध गर्न साथ नेसनलिस्ट र यिनीहरू नेसनलिस्ट हुन् र चाइनाको नजिक हुन्छन् भने विश्वास नगर, इन्डियाको विरोध गर्न साथ यो सिआइए र पश्चिमाहरूले युरोपियनहरूले खेलाएको छ, यिनीहरूलाई परिचालन गरेछ भनेर एक्सपोज गर्ने, चाइनासँग डिस्टेन्स कसरी बढाउने, कम्युनिस्ट पार्टीको सरकारहरू त्यो खेलमा लागेर यो सबै काम त्यसरी भएको, मोबिलाइजेसन सिआइएबाट भएको। हेर्नुहोस्, यो सबै एभेन्टहरू यो लिडरहरूले बुझ्नुपर्छ क्या यो कुराहरू, कन्सियसली अनकन्सियसली भयो सबै चिजहरू। गर्दा गर्दै के भयो त भनेदेखि अब इन्डियाको झ्यालबाट हेर्थ्यो अमेरिकाले, अब सिधै नेपालमा डिल गर्न थाल्यो, बस्नुपर्छ हामी, किनभने इन्डियासँग रिलेसन नर्मलाइज गरेर बसौँ हामी, किनभने त्यसमा हामीसँग चाइना छ बार बार, किनभने प्राइम मिनिस्टरसँग पनि प्रेसिडेन्ट सीले त भने नि त ट्रिपार्टाइट किसिमको चाहिँ उसबाट चाहिँ एलायन्सबाट जानुपर्छ हामी भनेर भने, किनभने नेपाललाई आफू समेत बसेर संलग्न गरेर इन्डियालाई बाँधेर ल्याउने हो क्या त्यो जुन त्रिपक्षीय किसिमले जानुपर्छ भनेको बहुत करेक्ट किसिमको चाहिँ नीति हो त्यो, किनभने इन्डियालाई बाँध्ने कुरो हो त्यो, इन्डिया म्यानेजेबल छ। त्यही भएर कम्युनिस्ट पार्टीको लिडरहरू जाँदा पनि चाइनाको लिडर्सहरूले भन्छन् इन्डियासँग सम्बन्ध नबिगार, कारण इन्डियासँग सम्बन्ध बिग्रन चाहिँ अर्को ढोकाबाट आउनु त थिए, उसको कामै के हुन्छ भने यहाँ टेकेर त्यहाँ हान्ने, भनेपछि हामीलाई हाम्रो अस्तित्व सिद्ध्याउने कुरो हुन्छ। र आखिर अन्ततोगत्ता यदि यस्तै किसिमले पश्चिमाहरूतिर उनीहरूको प्लेग्राउन्ड हुन हामीले यदि दिने हो भने, हामी त्यो गर्न दिने हो भने अनमिन त फर्किया छ नि यहाँबाट, चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङबाट फर्किया हो नि। भोलि नेपालको मामलामा चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ हुनुपर्ने बाध्यता भयो भने के हुन्छ हाम्रो हालत, हाम्रो देशको अस्तित्व के हुन्छ? कुनै हालतमा पनि हामीले यो खतराको बाटोबाट जानुहुन्न, हामी धेरै चलाक पनि हुनुहुन्न। अघि कसले भन्नुभयो, टङ्कजीले कसले बोल्दा हामी यस्तो गरिब हालत छ, हामीले के रोल खेल्न सक्छौँ, हामी सेन्ट्रल रोलमा कसरी गर्न सक्छौँ? गर्दा गर्दै अर्को डेन्जरस कुरो के भने नर्थ कोरियामा पनि तिमीहरूले गर भनेर यस्तो कुराहरू गरिदिएछ त्यो पम्पियो होइन, अस्ति भेट्न जाँदाखेरि मैले त्यस्तो पढाएको थिएँ। भनेपछि के छ भने चाइना एक्सक्लुड गरेर यो गेटबाट नर्थ कोरियासँग डिल गर्ने किसिमको पनि प्रयासहरू भइ नै आएको छ। हेर्नुहोस्, त्यस कारण सबभन्दा खतरा अब के भने चाइना ग्लोबल पावरको सुपर पावरको रूपमा जाँदैछ, त्यस कारणले गर्दाखेरि इन्डिया थ्रु होइन डाइरेक्ट, किन इन्डियामा के छ भने यो आश्चर्य हुँदैन कि 19को चुनावमा इन्डियामा एन्टी बिजेपीको एलायन्स कोलिसन अमेरिकनहरूको सपोर्टमा, मोदी र बिजेपीहरू चाइनिजहरूको सपोर्ट ब्याकिङ हुन सक्ने स्थिति छ, त्यसरी पनि पोलराइजेसन हुन सक्ने स्थिति छ इन्डियाको, यो आश्चर्य हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो थ्रेट हाम्रो जुन पश्चिमाहरूले प्लेग्राउन्ड बनाउन खोजेका छन् यो खतरालाई गर्नु चाहिँ चाइनासँगको डिस्टेन्स बढाउने किसिमको गतिविधि कुनै पनि गर्नुहुन्न हामीले।
राष्ट्रिय जागरण अभियानका संयोजक साध्यबहादुर भण्डारीले अध्यक्ष कमरेड माओलाई श्रद्धाञ्जली अर्पण गर्दै नेपाल र चीनबीचको सम्बन्धलाई महत्त्व दिनुपर्ने र दुवै छिमेकीसँगको सम्बन्धलाई मिलाउन सक्नुपर्ने बताउँदै संसदमा संशोधनका लागि दर्ता भएको नागरिकता संशोधन विधेयक देशका लागि निकै खतरनाक भएको बताए।
हाम्रो सार्वभौमिकतासँग चिनिया सम्बन्धलाई कसरी परिभाषित गरेर लिएर जाने भन्ने बारेमा बहुत गहन र महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। तर सरकारले कतिपय कुराहरू बिर्सिँदै गएको हो कि जस्तो चाहिँ अनुभूति अहिले आम रूपमा भइरहेको छ। त्यो के हो भने राजनैतिक रूपमा क्षणिकै भए पनि राजनैतिक समस्या त सधैँ त हल हुँदैन, तर केही समय हाम्रो चाहिँ नि सङ्क्रमणकालले जुन खालका असमझदारीहरू देशभित्र पैदा गरेको थियो, अब त्यो केही समयको लागि हल भएको थियो। एकातिर चुनावहरू भएका थिए, अर्कोतिर संविधान जारी भएको थियो। जे जस्तो भए पनि अब समावेशी खालकै हामीले भन्नुपर्छ संसद गठन भएको थियो र सरकार पनि दुई तिहाईको थियो। यो एउटा महत्त्वपूर्ण अवसर थियो। नेपालले चाहिँ आफ्नो तिनवटा कुरा गर्नको लागि अवसर थियो भन्ने मलाई लाग्छ। एउटा सङ्क्रमणकालको अन्त्य गरेर देशलाई चाहिँ तपाईँको एक ढङ्गले चाहिँ समृद्धिको यात्रातिर अगाडि बढाउने, दोस्रो चाहिँ नि यो बीचमा बिग्रिएका राष्ट्रियताका सारा आयामहरूको सम्वर्धन प्रवर्धन गर्ने जुन खालको दायित्व थियो, अघि सबै साथीहरूले भनिसक्नुभयो। हाम्रा प्रधानमन्त्रीहरू त्यो कुर्चीमा गइसकेपछि सिमाना मिचीको कुरा कहिल्यै पनि बोल्न नहुने, बोल्यो भनेदेखि तपाईँको जाने उहाँहरूको चाहिँ तपाईँको कुर्ची नै समाप्त हुने खालको मनोविज्ञानले काम गरिराख्ने, अब नागरिकताका विषयहरू कुरा उठाउन नहुने, कि उठ्यो भनेदेखि अब अहिले हिजो मात्रै हामीले सुन्यौँ कि अब मधेसी मोर्चासँग नयाँ ढङ्गले पोलराइजेसन हुँदैछ सरकारको। अब त्यसमा मलाई लाग्छ अब यो नागरिकताको विषय गम्भीर रूपमा उठ्नेवाला छ। र त्यस्तै चाहिँ तपाईँको चाहिँ सुरक्षाको विषयमा चासो राख्न नहुने अथवा चाहिँ हामीले हाम्रो देशको सार्वभौमिकताको सुरक्षा कसरी गर्ने त भन्ने बारेमा राष्ट्रिय चिन्तन र बहस नै नगर्ने सरकार चाहिँ तपाईँको, चाहे हामीले हिजोको प्रतिक्रियावादी सरकार होस्, चाहे अहिले चाहिँ नि तपाईँको वाम कलेबर लगाएको भनौँ, वामपन्थी त भन्न अलि अब छोडिसके मान्छेहरूले, अब त्यो कलेबर लगाएको सरकार चाहिँ तपाईँको चाहिँ ले चाहिँ त्यो गतितिर चाहिँ आफूलाई गतिहीन तरिकाले जुन अगाडि बढाइरहेको छ, आफैले गरेका एग्रिमेन्टहरू पनि हो। अहिले टङ्कजीले भन्नुभयो दुईटा महत्त्वपूर्ण एग्रिमेन्ट चीनसँग गरिएको थियो, तर त्यो 2 वर्ष 3 वर्ष अगाडि भएको एग्रिमेन्ट हो कि चाहिँ तपाईँको पारावहन सम्झौता र कनेक्टिभिटी सम्बन्धी जे जति एग्रिमेन्ट भयो त्यो 10 मुद्दे आर्थिक सम्झौता भयो, 15 मुद्दे सहमति भयो, तर त्यसलाई कार्यान्वयन गर्नको लागि त्यसपछि आएर यहाँको बजेट निर्माण हुँदाखेरि चिनिया सम्झौतालाई कार्यान्वयन गर्नको लागि बजेटमा एउटा पनि विषय राखिएन, एउटा पनि विषय परेन। सम्झौता एउटा गर्ने तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ राज्य चाहिँ तपाईँको अगाडि नबढ्ने, अब यो खालको स्थिति चाहिँ तपाईँको देशमा बनिरहेको छ। अब अहिले चाहिँ अहिले हामी सबैलाई चिन्ता के हो भन्दाखेरि हाम्रो रणनैतिक सन्तुलन चाहिँ एकातिर हाम्रो परराष्ट्र सम्बन्ध पनि भत्केर जाने र हामी चाहिँ तपाईँको छिमेकीहरूसँग चाहिँ तपाईँको आइसोलेट भएर जाने एउटा सम्भावना, अर्कोतिर पश्चिमाहरू चाहिँ तपाईँको धार्मिक नाउँबाट हुन् वा कूटनैतिक क्षेत्रबाट हुन्, नेपालमा खेल्नको लागि चाहिँ तपाईँको सरकारलाई चाहिँ भरपुर मात्रामा उपयोग गर्ने ठाउँमा आइपुग्ने एउटा परिस्थिति हाम्रो अगाडि आइपुगेको हो कि भन्ने खालको यो चिन्ता जो व्याप्त हाम्रो अगाडि भएको छ, यो अत्यन्त गम्भीर छ भन्ने मलाई लाग्छ। हाम्रो रणनीतिक सन्तुलनको लागि पनि यो अत्यन्त गम्भीर छ र कतै सरकारले चाहिँ एउटा गलत पाइलातिर टेक्दै अथवा गलत चाहिँ नि तपाईँको मिसनतिर ऊ दौडिन लागेको हो कि भन्ने खालको आभास चाहिँ अहिले हामी सबैलाई परेको छ। यसले चाहिँ तपाईँको चाहिँ हाम्रा छिमेकी मित्र राष्ट्र चीनसँग जो भरपर्दो मित्र राष्ट्रको रूपमा हामीले लिन्छौँ र अर्को मित्र राष्ट्र भारत जो चाहिँ तपाईँको चाहिँ हामीसँग कतिपय कुरामा विवाद हुँदाहुँदै पनि मिलेर जाने सन्दर्भमा हामी फेरि चाहिँ अगाडि बढ्न तयार हुन्छौँ। त्यसकारण चाहिँ यो कुरामा पनि राष्ट्रियताको प्रवर्धन गर्ने कुरामा पनि यो सरकारले चाहिँ तपाईँको राम्रोसँग खुट्टा टेक्न सकेन भन्ने लाग्छ। अब यहाँ अलिकति बहस म यो नागरिकता विधेयकको कुरा गर्छु। अहिले संसदमा नागरिकता विधेयक छ, सिपिजी चाहिँ अब लाई त्यसको राम्रोसँग जानकारी छ कि चाहिँ तपाईँको तिनवटा विदेशीहरूलाई मात्रै नागरिकता दिनको लागि त्यो नागरिकता विधेयक ल्याइएको छ। नेपालमा कुनै नागरिकता समस्या थिएन र त्यो हल गर्नको लागि ल्याइएको होइन, तर विदेशीलाई नागरिकता कसरी दिने भनेर जाने तपाईँको उद्धत भएर त्यो एनजिओ आइएनजिओहरूले बनाइदिएको चाहिँ विधेयकलाई अहिले सरकारले अगाडि बढाएर लामो बहस गरिरहेको छ। र चाहिँ तपाईँको यदि तत्कालै त्यो नागरिकता विधेयक यदि पारित भयो भनेदेखि हामी के देख्छौँ भनेदेखि 15-20% चाहिँ तपाईँको विदेशीहरू तत्काल नेपालमा नागरिक भएर आउन सक्ने सम्भावना छ।
चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले नेपाल र चीनको सम्बन्ध र इतिहासका विषयमा व्याख्या गरेका थिए र अहिलेको अवस्थामा चीनको सम्बन्धलाई अझै महत्त्व दिनुपर्नेमा जोड दिएका थिए।
के बारेमा कुराकानी गर्दाखेरि चीन आज जुन बनेको छ साँगुरो दिलले बनेको होइन, युद्धरत एकअर्का होइन आम्ने सामने युद्ध लडिरहेका होइन, कोमिन्ताङ र कम्युनिस्टहरू दुइटै मिलेर जापानिज आक्रमणको विरुद्धमा होइन सँगसँगै लडौँ भनेर मिले मत पनि त भएको छ नि, सकिन्छ होला जस्तो लाग्छ। अलि फराकिलो हुनुपर्छ। तर हाम्रो चाहिँ अलिकति चिनिया र हामीमा के फरक रहेछ भने हाम्रो दर्शनमै अलिकति भिन्नता छ। हामी चाहिँ अहम ब्रह्मस्मि भन्ने त्यो दर्शनभित्र छौँ। चिनियाहरू चाहिँ सामूहिकतावादी हुन् क्या। यसलाई अझ म तपाईँहरूलाई कस्तो भाषामा भनौँ जस्तो लाग्छ भने यो स्पाइडरम्यान छ नि, अङ्ग्रेजी यो एउटा फिल्म स्पाइडरम्यान, हामी करिब करिब त्यो व्यक्ति वीरता होइन, त्यो क्यारिस्मेटिक लिडर होइन, व्यक्तिको क्यारिस्मामा त्यहाँ हामी सपना साँच्छौँ। चिनियाहरू अलि भिन्न छन्। उनीहरूको त्यो कुम्फू मास्टर छ नि, कुम्फू मास्टर यसो हेर्नु हो भने त्यो सबै व्यवहारिक हो, बृहत त्यो यति धेरै मेहनत गर्छ, मेहनत गर्दा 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 त्यो उसले त्यो शक्ति आर्जन गरेको छ, अन्नेचरल छैन। तर हाम्रो चाहिँ त्यो स्पाइडरम्यान माथि हनुमान उड्ने होइन, हामी त हनुमान उड्छौँ नि। अब गीताबाट हामीले सिकेकै के भन्छौँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, कुनै के अभ्युत्थानम के के भन्छ नि होइन। यहाँ त हामी केही गर्नु पर्दैन, कृष्ण आइदिइहाल्छ, सबै पाप मोचन गरिहाल्छ, हामी त सुती सुती खाए हुन्छ भनेर हामी पर्खिबस्छौँ। तर उनीहरूको होइन, उनीहरूको चाहिँ सामूहिक प्रयत्नबाट। हामी लेटर पढ्छौँ होइन, हाम्रो त अक्षर न पढ्ने हो, उनीहरू चाहिँ क्यारेक्टर पढ्छन् क्या। हामी घर भन्दाखेरि घर र लेख्छौँ होइन, उनीहरूको घर लेख्दा चाहिँ घरको जस्तो चित्र आउँछ क्या, होलिस्टिक एउटा पिक्चर आउँछ उनीहरूको। हाम्रो चाहिँ पार्ट पार्ट क्या। हामी बढी व्यक्तिवादी छौँ, उनीहरू बढी सामूहिक छन्। समूहमा अधिनायकवादको कुरोकानी गर्छौँ। चिनियाहरू डिक्टेटोरियल, डिक्टेटर भन्नाले हामी चाहिँ कस्तो बुझ्छौँ भन्दाखेरि हिटलरलाई अगाडि राखेर बुझ्छौँ है। रमाइलो कुरोकानी के भने चिनियाहरूको निर्णय गर्दाखेरि पनि त्यो अहिले 7 जनाको जुन कमिटी छ त्यहाँ बहुमत अल्पमत हुँदैन, कन्सेन्ससमै निर्णय हुने। मूलत एका काहीँ विषय भइहाल्यो भने त्यो बरु मिटिङ लम्ब्यो। हामी कहाँ त बिस्तारै बिस्तारै सिक्न अलिकति म कहिलेकाहीँ यसो सम्झिन्छु, भारतीयहरूले सिकेकोबाट कसबाट सिक्ने कुरो कारणले अङ्ग्रेजहरूबाट सिक्न कोसिस गरे। मुक्त भारतबाट, भारत अङ्ग्रेजबाट मुक्त भइसक्यो। हामीले चाहिँ कहाँबाट सिक्न थाल्यौँ भने दरबारबाट सिक्न थाल्यौँ। अङ्ग्रेज भारतीयहरू बाबु साहेब हुन थाले, हामी चाहिँ राजा साहब हुन थाल्यौँ क्या। समस्या यहाँ हो। हामी सामूहिक निर्णय, सामूहिक सपना साँच्न, छलफल गर्न, यसरी नै छलफल गर्न सकिन्छ होला बसेर, तर छलफल गर्ने कल्चर होइन कि अब त हाम्रो त उही कृष्णजीले ल्याइदिने हो, अब ओलीजीले ल्याउने हो कि प्रचण्डजीले ल्याउने हो कि अब सिबी कर्ण पछि ठुलो हुनु भने सिबी कर्णले नै ल्याइदिने हो कि, हामी एकदम त्यो व्यक्तिमा आश्रित हुन थाल्यौँ, सामूहिकतामा भर गर्न छोड्यौँ होला जस्तो लाग्छ मलाई। त्यहाँ एउटा कुरोकानी म यहाँहरूलाई गर्न चाहन्छु। अर्को कुरोकानी के भने नेपाल चीन सम्बन्धमा चाहिँ पुनरावलोकन गर्ने बेला आयो कि भन्ने अघि प्रश्न पनि उठाउनुभयो। 2008मै चिनियाहरूले यो प्रस्ताव ल्याएका हुन्। चिनियाहरूले त्यो एउटा प्रस्ताव, लिखित प्रस्तावै पेश गरेका हुन्, तर नेपालले त्यसको जवाफै दिएन या त्यसलाई रेस्पोन्सै गरेन। 2009मा हामीले नेपाल चीन बिचमा चाहिँ एउटा यो जोइन्ट स्टेटमेन्टमा चाहिँ एउटा शब्द परेको छ, comprehensive partnership of cooperation for everlasting friendship भन्ने त्यो शब्द परेको छ। उनीहरूको प्रस्ताव चाहिँ के थियो भने स्ट्राटेजिक कोअपरेसनको कुरोकानी अगाडि सारेका थिए। स्ट्राटेजिक कोअपरेसनको कुरोकानी गर्दाखेरि चाहिँ यो स्ट्राटेजी भनेर दुईटाको सैनिक गठबन्धन जस्तो हुन्छ भन्ने अर्थमा चाहिँ नेपाल पक्षबाट त्यसप्रति अरुचि राखियो या सहमति जनाइएन र त्यसको सट्टामा चाहिँ भाव त्यही आउने गरिकन कम्प्रिहेन्सिभ पार्टनरसिप अफ कोअपरेसन भन्ने शब्द राखेर चाहिँ हाम्रा सम्बन्धलाई परिभाषित गरेछ। आज त्यही फ्रेमवर्कभित्र कामहरू भइरहेका छन् जस्तो लाग्छ। फ्रेम चाहिँ नेपाल चीन सम्बन्ध। नेपाल चीन सम्बन्धलाई रिभ्यू गर्नुपर्ने आधार के भन्दाखेरि हामीले नेपाल र चीनको बिचमा सम्बन्ध, आज नेपाल चीन सम्बन्धलाई विस्तृत गर्ने सन्धि भनेको 1960 को सन्धि नै, मित्रताको त्यो सन्धि नै हो।
हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष कार्चेन लामाले अध्यक्ष कमरेड माओलाई श्रद्धाञ्जली व्यक्त गर्दै नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिँदै अहिलेको समय अध्यक्ष माओको महत्व बढेको बताए।
नेपाल चाइना सम्बन्ध एवं अध्यक्ष माओ सेतुङको बारे हामीले ग्रेटर नेपाल इन्टरनेसनल फोरमले सञ्चालन गरेको कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि र यहाँ ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा मेरो अभिवादन छ, नमस्कार छ, लाल सलाम। अब आज खास गरी हामी धेरै लामो यो कार्यक्रम गर्नुभन्दा पनि छोटो रूपमा मैले भन्न खोजेको एक चाहिँ हामीले एक नम्बरमा चीन नेपाल सम्बन्धमा अध्यक्ष माओ सेतुङले गरेको भूमिका बारेमा महत्त्वपूर्ण भूमिकाहरू खेलिराखेको छ, निर्वाह गर्दै आइराखेको छ। त्यसको व्याख्या धेरै गरेर सम्भव छैन, व्याख्या गर्नलाई असाध्यै स्कुलिङ चाहिन्छ, त्यो भयो। दोस्रोमा अब अनि विश्व सर्वहारा वर्गको उहाँ एउटा सर्वहारा वर्गहरू किसान मजदुरहरूको नेता हो, नेतृत्व हो, त्यस रूपमा मान्नुपर्छ। त्यस कारणले अध्यक्षको माओ सेतुङको आज 126औं दिन हामी मनाइरहेका छौँ। तेस्रोमा 21औं शताब्दीमा चीनको विकास र छिमेकी देश नेपालको अवस्था र त्यसको दुर्दशा यही नजिकै हामी हुँदाहुँदै पनि देखेको सारा, हामी त नजन्मिँदै हाम्रो नेताहरू बिपी सिपी सबै त्यहाँ पुगेको छ, तर कोही पनि केही त्यहाँ त्यसको यहाँ चाहिँ व्यवहारमा लागू गरेको छैन। त्यसबाट पाठ सिक्ने माओको कुरा के हो भन्दाखेरि होइन, पहिले हेरेर अनि लागू गर भन्छ, धेरै कुरा नगर भन्छ। त्यस कारण हामी गफ गरेर काम छैन, हेर्ने, चीनलाई हेर्ने, नेपाललाई हेर्ने, नेपाल पढ्ने, चीन पढ्ने अनि लागू गर्ने, धेरै कुराको आवश्यक छैन। त्यस कारणले अहिले चीन कसरी विकास भयो त? माओ आन्दोलनको बेला 1950 भन्दा अगाडि नै भनेको छ कि भविष्यमा चीनको आकाशमा चिल चाहिँ प्लेनहरू उडिरहनेछ। जो शब्दले व्याख्याले त्यहाँ उच्चारण गर्यो त्यो व्यवहारमा प्रुभ गर्यो। हामी उच्चारण मात्र गर्ने, भाषण मात्र गर्ने भएकोले लाज लाग्छ। र हाम्रो नेताहरू, अबको भविष्यको नेताहरू, भावी नेताहरू हुनेवाला युवाहरू जोस जाँगरको साथ माओ सेतुङ र सी जिनपिङहरू कसरी युवाहरू गाउँ गाउँबाट आएर अहिले विश्वलाई चाहिँ उनले चाहिँ अगुवाई गरिराखेको छ, त्यसरी चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता छ। अनि अर्को अब नेपाली युवा र अहिलेको भविष्यमा चिनिया युवामा धेरै आकाश पातालको फरक छ। अहिले हामीले उनीहरूको विकसित देशहरूको के के आउँछ यो प्रविधिहरू, हामी त्यसैमा मुन्टो निहुरिएर दिनरात फेसबुकसम्ममा सीमित हुन्छ भने उनीहरूको विशाल हृदय र विशाल सोचको साथ यो बृहत चीन यो के भन्छ अहिले यो विश्व भूमण्डलीकरण साम्राज्यवादीले गरेछ भने विश्व समाजवादी साम्यवादी हिसाब किताबमा उनीहरू जाने त्यो चिनिया युवाहरूको क्षमता त्यसरी बढाइराखेको छ र त्यसको नेतृत्वहरू त्यसको पार्टीले यसरी अगाडि बढाएको छ। यसमा पनि यो बढाउनमा पनि अध्यक्ष माओ सेतुङको योगदानमा त्यहाँ then चाहिँ छ भन्ने मलाई लाग्छ। अनि अर्को अब हामी आफै अब नेपाली एउटा अविकसित देशमा जन्मिसकेपछि होइन, तर मान्छेको दिल दिमागमा, नेताको दिल दिमागमा अनि राष्ट्र सञ्चालकहरूको दिल दिमागमा सुगम हुन सक्नुपर्ने रहेछ। उसको दिमागमा दुर्गुण खालि जहिले पनि दुर्गुण राख्ने, यो हिमाललाई हिमालको हिमालय राख्ने, तराईको त्यो यस्तो फाटिलो ठाउँमा पनि त्यहाँ चाहिँ सुविधाहरू गाडीहरू अहिलेसम्म राम्रो रोडहरू छैन तराई जस्तोमा, अनि दुर्गुणहरूले त कहाँबाट हुने, गोष्ठी गर्ने खालि फटाहो काम भयो, अरू केही भएको छैन। म त उद्वेग लाग्छ, धेरै कुरा पनि गर्न मन नलाग्ने भइसक्यो होइन। कुरा कम गर्ने, कुरा कम गर्ने, काम धेरै गर्ने हो। त्यसको लागि म चाहिँ मेरो मोर्चा हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट ग्रेटर नेपाल र डाँफे टिभीको यो संयुक्त तत्त्वावधानमा कार्यक्रम आज सञ्चालन जुन गरेको छ, यसमा नियमित हामी समर्थन दिन्छु, समर्थन म चाहिँ उभिन्छु होइन। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम ऐतिहासिक ढङ्गबाट जसरी चिनको माओसेतुङ नेपालमा हामी मान्ने उत्साहको साथ, उमङ्गको साथ मान्ने हामी मनस्थिति बनिराखेको छ, यो विश्वमा पनि फैलाउनको लागि यो कार्यक्रम ऐतिहासिक रहनेछ भन्ने म यहाँ कुरा चाहिँ राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
यसैगरी कार्यक्रमका सभापति तथा ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका अध्यक्ष फणिन्द्र नेपालले कार्यक्रम आयोजना गर्नुपर्ने कारण र महत्त्वमाथि प्रकाश पारेका थिए भने ग्रेटर नेपालको अभियानको बारेमा व्याख्या गरेका थिए।
पहिलो पटक संयुक्त आयोजना र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट गरिएको कार्यक्रममा समेत यो पहिलो पटक हामीले चेयरम्यान माओको सन्दर्भमा उहाँको जन्म जयन्तीका अवसरमा नेपाल चीन सम्बन्धमा चेयरम्यान माओको भूमिका के थियो अथवा त्यसलाई हामीले कुन रूपमा लिनुपर्छ भन्ने विषयलाई एकपटक चर्चामा ल्याउँ भन्ने उद्देश्यले डाँफे टेलिभिजनसँगको सहकार्यमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ भर्खरै कुरा उठ्यो, उहाँको उमेर चाहिँ दिवंगत भए पनि उहाँ 125 वर्ष पुरा भएर 126औँ वर्षमा प्रवेश गर्नुभएको। त्यही भएर अहिले हामीले सच्यायौँ कि उहाँको चाहिँ बर्थ एनिभर्सरी 126 हो भनेर। र म थोरै यहाँ विज्ञहरू हुनुहुन्छ चीनबारे, नेपाल चीन सम्बन्धबारे, नेपाल चीन कूटनीतिबारे जानकार व्यक्तिहरू आज हामी समक्ष हुनुहुन्छ र जसले को हामीले नाम लियौँ त्योदेखि अतिरिक्त जो फ्लोरमा हुनुहुन्छ यहाँहरूले समेत माइक लिएर आफ्नो कुरा इन्टरेक्सनमा सहभागी भएर राख्न सक्नुहुन्छ। र म थोरै विषय प्रवेशमा जान चाहन्छु। Nepal China relations and chairman Mao Zedong, यसमा मैले बढी फोकस गर्नुपर्ने कुरा चाहिँ धेरै छैन, तर एउटा कुरा म नभनिकन रहन सक्दिनँ। त्यो के भने पृथ्वीनारायण शाहले उत्तरको बादशाहसित घाँ राख्नु, दक्षिणको महाचतुर छ, आफ्नो गौडा किल्ला दह्रोसँग बाँधेर राख्नु भन्ने कुरा दिव्योपदेशमा भनेर गएको हामीले पढ्न पाएका छौँ। तर पृथ्वीनारायण शाहको त्यो दिव्योपदेशको ठिक विपरीत हामीले बढी विश्वास दक्षिणतिर गऱ्यौँ र त्यो विश्वासको प्रतिफल आज हामी पाइ पनि रहेका छौँ। उत्तरलाई हामीले दक्षिणको दबावमा कम विश्वास गऱ्यौँ, त्यसको प्रतिफल पनि हामीले चाखिरहेका छौँ। हामीले अब नेपाल चीन रिलेसनको रिभ्यू गर्नुपर्ने अवस्था आइसकेको हो कि हामीले सोचे जस्तो हाम्रो परराष्ट्र नीतिमा समदूरीको सिद्धान्तको कुरा गरिन्छ, इक्विडिस्टेन्स, बराबरको सम्बन्ध, तर प्राकृतिक रूपमा बाटोघाटोको हिसाबले पनि हामी समदूरीमा छैनौँ र सम्बन्धको हिसाबले पनि हामी चीन र भारतसँगको हाम्रो सम्बन्धको दूरी फरक फरक छ। हामी डरले, हामी आशले, त्रासले दक्षिणतिर बढी हिमचिम गर्ने अनि समस्या पर्दाखेरि चाहिँ दक्षिणले लात हान्यो भने उत्तरतिर फर्केर आँसु चुहाउने, अनि उत्तरले आँसु पुछिदिएपछि फेरि दक्षिणले पछाडिपट्टि पिठ्यौमा धाप दियो भने उत्तरलाई छोडेर फेरि दक्षिणतिर गइहाल्ने। यो जुन प्रवृत्ति हामीले 2007 सालदेखि यता निरन्तर देखाउँदै आइरहेका छौँ, यसले नेपालको कूटनीति कति असफल छ, कति बचकाना भन्छन् हिन्दीमा, कति बालकको जस्तो छ, त्यो कुरा प्रष्टै भइसकेको छ। हामीले आज चेयरम्यान माओको जन्म जयन्तीको अवसरमा उहाँको कुरा मात्रै राख्ने नभएर नेपाल चीन सम्बन्धको सिंहावलोकन, पुनरावलोकन अथवा यसलाई कुन रूपमा लिएर जानुपर्छ भन्ने कुरा विज्ञहरूबाट हामीले त्यो सुझाव, त्यो निर्देशन पाउने अपेक्षा गरेका छौँ। र यसले नेपाल चीन सम्बन्धको इतिहासमा, नेपाल चीन कूटनीतिक सम्बन्धको स्तरमा अपेक्षित केही न केही सन्देश अवश्य दिनेछ भन्ने मलाई विश्वास लागेको छ। चीनको विकासका सन्दर्भमा मैले एक दुईवटा स्ट्याटसहरू मेरो फेसबुकमा मैले राखेको छु। सबभन्दा एउटा रमाइलो कुरा, छेन्दुमा बसेको बेलामा बिहानै मर्निङ वाकमा निस्किँदाखेरि फुटपाथमा एकजना युवतीले मलमलको कपडाले फुटपाथको धुलो सडकमा झारेको देखियो र त्यो सडकमा झारेको धुलो चाहिँ फेरि अर्को ब्रुमर आएर अनि त्यहाँ पानी छर्केर फेरि पखालेको पनि देखियो। रुखको पात झर्न पाउँदैन, त्यहाँ पात टिप्ने मान्छे बसेको हुन्छ, सडकमा एउटा फोहोर झर्न पाउँदैन, सानो गाडी हुन्छ मोटरसाइकल टाइपको, त्यो भनौँ न एउटा कोठा नभनौँ, एउटा मान्छे मात्रै हट्ने, उसले चिम्टाले थपक्क टिप्दै फोहोर राखिहाल्छ। मान्छेले गर्दा के हुँदैन भन्ने कुरा चीनमा देखिन्छ। अब हाम्रो पूर्व राजा ज्ञानेन्द्रले चीनको भ्रमणको बेलामा म अहिले पनि सम्झिरहेको छु उहाँको भाषण, मान्छेले गर्न चाहँदाखेरि के नहुँदो रहेछ भन्ने कुरा चीनमा मैले देखेँ, तर उहाँले पनि केही गर्नु भएन। हाम्रा कैयौँ नेताहरू चीन भ्रमणमा जानुहुन्छ, त्यहाँको चकाचौँध विकासको देख्नुहुन्छ अनि त्यहाँ भोज भतेरमा पनि सामेल हुनुहुन्छ। नेपालमा आएर चाहिँ सडकमा धुलो कसरी उडिराखेको छ त्यहाँको दृश्य चटक्कै बिर्सनुहुन्छ र फेरि नेपाली शैलीमै यहाँ हिँड्नुहुन्छ। मैले केही दिन अगाडि रत्न पार्कमा जुन आकाशे पुल छ यता बागबजार साइडको, त्यहाँ चाहिँ मलमूत्र दुई ठाउँमा जम्मा भएको मैले फोटो खिचेर फेसबुकमा हालेको थिएँ। तर त्यसको एक हप्तापछि होइन, आज पनि गएर तपाईँले हेर्नुभयो भने अहिले पनि पाउनुहुन्छ, त्यसले कसैलाई पनि छोएन। भने हामीले चीनबाट सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, तर हामीले सिक्न चाहेनौँ। त नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि किन चीनले 1976 सम्भवतः माओ सेतुङको देहावसान,
76
त्यति बेला सिचुवान विश्वविद्यालयका प्राध्यापकहरू मैले 1.5 वर्ष अगाडि भेटेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने त्यो बेला हामी भात खान पाउँदैनथ्यौँ, हामीले भोको पेट बस्नु पर्थ्यो। यद्यपि आधुनिक चीनको निर्माण भएको थियो तर हामी गरिब थियौँ। दङ सियाओपिङ आएपछि एकाएक हाम्रो जीवनशैली 15-20 वर्षको दौरानमा सोचेभन्दा बढ्ता सपना जस्तो भएर परिवर्तन भयो। त्यहाँ एयरपोर्टमा कहिलेकाहीँ लामो लाइन हुन्छ। एकपटक म काठमाडौँ फर्किने बेलामा सेन्दुको एयरपोर्टमा बसिरहेको थिएँ, दुईजना अमेरिकन र एकजना ब्रिटिस अगाडि थिए। उनीहरू के कुरा गर्दै थिए भने ओहो ए चीनले त अब हामीलाई पनि जित्ने रहेछ, जितिसक्यो, त्यहाँ हामी कहिले पुग्ने? हाम्रो उद्देश्य नेपालमा आज कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले धेरै ठाउँमा कमरेड चेयरम्यान माओको चाहिँ जन्म जयन्ती मनाएको केही मानिसहरूलाई हामीले बोलाएका थियौँ, उहाँहरू चाहिँ त्यो कार्यक्रममा व्यस्त हुनु परेकोले आउन सकेनौँ भनेर भन्नुभयो। तर हामीले यहाँ चेयरम्यान माओको श्राद्ध गर्ने शैलीमा यो कार्यक्रम गर्न खोजेका होइनौँ, यो देखाएर चाकडी गर्ने हिसाबले हामीले यो कार्यक्रम गर्न पनि खोजेका होइनौँ। तर नेपाल चाइना रिलेसनको रिभ्यू हुनुपर्छ र पारवन सम्झौता भइसकेपछि, पारवनको प्रोटोकलमा हस्ताक्षर भइसकेपछि अब हामी कुन दिशामा हामी जान्छौँ, हाम्रो व्यापारको गतिविधि कसरी अगाडि बढ्छ, यी विषयमा सरकारको ध्यान आकर्षण गर्नु पनि हाम्रो कर्तव्य हो। केही दिन अगाडि नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्षले एउटा स्ट्याटस हाल्नुभएको छ, त्यो बडो गम्भीर छ। प्रेमसागर पौडेल जो नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष हुनुहुन्छ, उहाँले के हाल्नुभएको छ भने चीनले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्नुको निमित्त भनेर जुन फाइल अगाडि बढाएको छ ती फाइलहरू चाहिँ 50% फाइलहरू चाहिँ मन्त्रालयबाट गायब छन्। अनि सोधपुछ गर्दाखेरि चाहिँ कहाँ गयो थाहा छैन, पैसा दियो भने फेला पर्छ, पैसा नदिए फेला पर्दैन। यो पनि बाहिर आइसक्यो। अहिले हाम्रा श्रद्धेय चिफ गेस्ट सीपी मैनाली हुनुहुन्छ, अरू जो प्रमुख वक्ताहरू हुनुहुन्छ, यो हिन्द।
प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजीमा हाम्रा परराष्ट्र मन्त्री र अमेरिकी मन्त्रीका बीचमा, विदेश मन्त्रीका बीचमा अभूतपूर्व रूपमा एउटा छलफल भयो र सम्झौता भयो। न हामी इन्डो, न हामी इन्डिया हौँ, न पेसिफिक, न हामी समुद्रमा छौँ, जोडिएका छौँ भने हामीलाई के को रणनीति? अमेरिकाको रणनीतिमा, भारतको रणनीतिमा नेपाल चीन विरुद्ध किन फस्ने? यो महत्त्वपूर्ण कुरा हो र नेपाल चीन सम्बन्धमा यसले दूरगामी असर गर्नेछ भन्ने हामीलाई लाग्छ। एउटा मुलुकलाई खुसी पार्न अर्को मुलुकलाई बदनाम गर्ने अथवा त्यो अर्को मुलुकलाई अप्ठ्यारोमा पार्ने नेपालको परराष्ट्र नीतिले नेपाललाई धेरै अगाडि लिएर जान सक्दैन। किन हामी द्वन्द्वमा फस्न चाहन्छौँ? किन हामी अनावश्यक रूपमा शक्ति राष्ट्रहरूको बिचमा प्रवेश गर्न चाहन्छौँ? यस्तो चक्रव्यूहमा हामी प्रवेश गर्न खोजिरहेका छौँ कि जहाँबाट हामी बाहिर निस्कन सक्दैनौँ। नेपालको कूटनीति संसारभर प्रसिद्ध छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने बेलामा युक्रेन र रसियाले यो त इन्डियन प्रोटेक्टोरेट हो, संरक्षित राज्य हो भनेर हामीमाथि ठुलो प्रहार भएको थियो, हाम्रो सार्वभौमसत्तामाथि। सौभाग्यवश बर्माका उ थान्त त्यति बेला संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदाखेरि तपाईँहरूको चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री हो भन्ने जति पनि दस्तावेज छन् पठाउनुहोस् भन्दाखेरि सबै सामग्री पठाइसकेपछि उहाँको सदस्यताका कारण हामीले सदस्यता प्राप्त गर्यौँ। म एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। त्यति बेला नेपालले सुगौली सन्धि संयुक्त राष्ट्रसङ्घमा पेश गरेको छ। अहिले भनिन्छ नि सुगौली सन्धि हरायो भनेर, तर 1956 ताका 55 ताका जुन डकुमेन्ट नेपालले त्यहाँ पठाएको छ त्यो डकुमेन्ट सुगौली सन्धिमा आधारित छ। र त्यहाँ नेपालले के भनेको छ भने we lost our territory because of war, अङ्ग्रेजीमा पठाइएको छ। हामीले हाम्रो जमिन वारमा गुमाएका हौँ। कोसँग वार भएको थियो भन्दा कोलोनियल कन्ट्री बेलायतसँग भएको थियो। संसारभरि उपनिवेश ध्वस्त हुने अनि नेपालमा चाहिँ उपनिवेश कायम भइरहने। नेपाल चीन रिलेसनमा नेपालको जमिन कोलोनीमा परेको कुराको पनि ठुलो महत्त्व छ। ए विश्वशक्ति हुन लागेको चीनले हङकङ फिर्ता लिने, मकाउ फिर्ता लिने, हाम्रो जमिनलाई कोलोनी बनाउने इन्डियाले गोवामा सेना पठाएर फिर्ता लिने, जबरजस्ती आफूमा मिलाउने अनि हाम्रो जमिन चाहिँ कब्जामा राख्ने।
कार्यक्रममा नेपाल चीन पारस्परिक सहयोग समाजको कोषाध्यक्ष कमला नेउपाने, कार्य समिति सदस्य प्रतीक्षा पौडेल, डाँफे टिभीका सम्पादक ध्रुव गिरी, प्रमुख संवाददाता युवर्ण पौडेल, ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका कोषाध्यक्ष नबिना खड्का, पदाधिकारीहरू र सदस्यहरू, अन्य बुद्धिजीवी र पत्रकारहरूको सहभागिता थियो। चिनिया नेता अध्यक्ष कमरेड माओ सेतुङको नाममा 2035 साल पुस 11 गते एमाले पार्टी बन्यो। हरेक वर्ष सम्झन्थ्यो माओलाई उसले। उनको तस्बिर मुनि उभिएर गड्याम्म मुठी कस्थे कमरेडहरू। माओवादीले त माओको नाममा 10 वर्ष जनयुद्ध नै हाँक्यो र यही माओको नाम बेचेर सरकारमा पटक पटक पुग्यो पनि। पाँचवटा पार्टी अहिले पनि तिनै माओका सच्चा भक्त हौँ भन्छन् आफूलाई। कमरेडहरूले हिजो राति बरु क्रिसमस मनाएर जिउ तताए, तर कमरेड माओलाई सम्झनाको एक थुङ्गा फूल चढाउने कोही भएनन्। यही रफ्तारमा सबै थोक बिर्सदै जाने नेपालका कम्युनिस्टले आफैलाई बिर्सन चाहिँ कति वर्ष लगाउलान्? सच्चा देशभक्त कार्यकर्ता र जनताले प्रश्न गर्न थालेका छन्। 42 वर्ष अघि बितेका अध्यक्ष कमरेड माओप्रति 125औं जन्मदिनको अवसरमा हार्दिक सम्मान तथा भावपूर्ण श्रद्धाञ्जली।